नेपालको जियोपोलिटिक्समा नेपाल एकदम स्ट्राटेजिक पोइन्टमा छ, त्यस कारणले गर्दा एकदमै
सम्बन्धित हुँदै जान्छ। हामीले देखेका छौँ आर्थिक रूपले देश बलियो हुँदै गएपछि उसको सामरिक स्वार्थ 4 देखि 5% हो। भारतको आर्थिक वृद्धि 6.5 देखि 7% हो। केही क्षेत्रीय र अन्तर्राष्ट्रिय संस्थाहरूको उदय त्रिकोण अघि गोपालजीले प्रस्तुत गर्नुभयो, त्यसमा म अलिकति पछि आर्थिक सन्तुलन अलिकति तलमाथि पारिरहेका छन्। त्यसै अनुसार कोभिड-19 पछि पनि हाम्रा विश्वका आर्थिक परिदृश्य कोभिडको कारणले कतिपय देशहरूले प्रविधिमा फड्को मारेर न्यू नर्थ प्रवेश गर्न सकेनन्। त्यस हिसाबले पनि विश्वको शक्ति सन्तुलनमा कुराहरू अघि गोपालजीले भनेअनुसारै भनिसके थिए। अहिले चाहिँ अरू 4वटादेखि 5वटासम्म र खास गरी अफ्रिका छ, नभए 10वटै पुग्ने स्थिति हो। त्यसो हुनाले यस्ता सङ्गठन सकिन्छ भने एउटा सङ्गठन चिनिया प्रभावलाई कम गर्न सकिन्छ कि रोक्न सकिन्छ कि सिम्पली भाषा भन्ने हो भने क्वाड र ब्रिक्सलाई हामीले यसरी बुझ्यो भने यसमा द्वन्द्व छ। अघि नारदजीले यसमा अलिकति प्रस्तुत पार्नुभयो, इन्डोनेसियासम्मको पनि प्रस्तुतिमा आएको थियो, सम्भव लाग्छ।
केपी शर्मा ओलीज्यूलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलि रमाइलो पनि लागेको पनि हुनसक्छ र पानसमा दीप प्रज्वलित गर्न धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यूले भर्खरै यो बिचमा अब म अघिकै प्रस्तुतिलाई निरन्तरता दिनको लागि प्रधानमन्त्री ज्यूका सल्लाहकार, आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाज्यूलाई।
वैदेशिक मामला सञ्चालन गर्दा हरेक कुरामा, जुनसुकै पनि कुरामा पहिलो ध्यान दिनुपर्ने कुरा हामीले हाम्रो सार्वभौम सत्ता, हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ भन्ने कहिले पनि बिर्सिनु हुँदैन।
रहँदाखेरि हामी देशको विकासको लागि आवश्यक पर्ने साधन स्रोत प्रविधिहरू सबै हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल नहुने गरी, राष्ट्रिय हित अनुकूल हुने गरी जहाँबाट पनि परिचालन गर्छौँ। त्यसमा अमेरिकी, चिनिया, भारतीय सबै किसिमका सहयोग हामीले परिचालन गर्छौँ भनेका थियौँ। सम्भवतः हाम्रो त्यतिखेरको सन्तुलित परराष्ट्र नीतिको रणनीतिकै आधारबाट हामीले चीनसँग चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि सम्झौता गर्नु आवश्यक थियो र अझ भन्ने हो भने यसमा पनि सन् 2017मै समझदारी भइसकेको सन्दर्भमा त्यसलाई एउटा नतिजामा पुर्याउनु जरुरी थियो र त्यसलाई अघि बढाइयो। र यो चाहिँ यसका सम्झौताका प्रावधानहरू चाहिँ ऐच्छिक हुन्, यिनीहरू चाहिँ बाध्यकारी छैनन्, यसमा कुनै अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने विषय पनि छैन र कुनै पनि देशले 3 महिनाको सूचना दिएर यो सम्झौताबाट निक्लन सक्छ। त्यसकारणले यो लचिलो सम्झौता छ। Next slide. यसका केही सिद्धान्तहरू छन्, यो बीआरआईका मस्यौदामा भएका केही सिद्धान्तहरू छन्। यसले चाहिँ दिगो विकास, वातावरण संरक्षण र आपसी सहयोगको माध्यमबाट जनताको जीवनस्तर सुधार्ने कुरा गर्छ। नेपालको विशिष्ट विकासको आवश्यकता र प्राथमिकतालाई विशेष जोड दिने कुराहरू यसले गर्छ। यसमा बीआरआई अन्तर्गत सञ्चालन हुने परियोजनाहरू प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक रूपमा सम्भाव्य भएपछि मात्रै परियोजनाहरू सञ्चालन हुन्छन् र त्यसमा चाहिँ जति लगानी भएको छ त्यसको प्रतिफल आउने गरी अथवा अङ्ग्रेजीमा भ्यालु फर मनी भन्छौँ हामी, त्यो चाहिँ प्रतिफल आउने गरी मात्रै ती आयोजनाहरू सम्झौता हुन्छन् है भन्ने कुरामा त्यो सम्झौता स्पष्ट छ। र कतिपय नीतिगत सुधार गरेर चाहिँ विदेशी लगानीको गुणस्तर सुधार गर्ने, प्रविधि हस्तान्तरणलाई बढी चाहिँ बलियो, अलि प्रभावकारी बनाउने र लगानीको लागि व्यावसायिक वातावरण बनाउने जस्ता कुराहरू पनि यसमा उल्लेख भएका छन्। मूलतः आर्थिक सुधारका धेरै विषयहरू यसमा समेटिएका छन् र यसमा केही आयोजनाहरू अनुसूचीमा राखेका छन्, ती चाहिँ नमुना आयोजनाहरू हुन्। ती आयोजनाहरूको बारेमा हामी यी आयोजना चाहिँ अहिले प्राथमिकताको आधारबाट कार्यान्वयन गर्छौँ भनेका छौँ। त्यसको पूर्ण सम्भाव्यता अध्ययन, विस्तृत सम्भाव्यता अध्ययन, ती आयोजनाहरू कस्तो किसिमको वित्तीय चाहिँ प्रणालीबाट, कस्तो किसिमको वित्तीय प्रबन्धबाट हामी परिचालन गर्छौँ भन्ने कुराहरू चाहिँ परियोजनागत रूपमा निश्चित भएर जानेछन्। कुनै अनुदानका परियोजना होलान्, कुनै परियोजना आवश्यक पर्यो भने ऋणमा पनि जान सक्छौँ, तर अहिले हामीलाई अनुदानकै आयोजनाहरू कार्यान्वयन गर्ने हाम्रो प्राथमिकता हो भनेर भनेको छु। र मेरो निजी विचारमा भन्ने हो भने हामी नै सरकारमा भएको बेला कतिपय व्यावसायिक प्रयोजनका आयोजनाहरू ऋणमा पनि लिन सक्छौँ पनि भनेका हौँ। यसमा पनि हामीले हाम्रो आफ्नै निर्णयहरूलाई पनि सम्झाउनु पर्ने हुन्छ। खास गरी त्यस्ता आयोजनाहरू जुन आयोजना सञ्चालनमा आएर 5, 7, 10 वर्षमा ऋण तिर्न सकिसकिन्छ, उदाहरणको लागि जलविद्युत आयोजनाहरू, यस्ता आयोजनाहरू चाहिँ फेरि ऋणमा सञ्चालन गर्दा पनि हुने हो। तर पनि अहिले हामी जहाँ छौँ र जुन किसिमको सम्झौता हामीले गऱ्यौँ त्यो सम्झौतामा हामीले ऋण लिने गरी आयोजनाको सम्झौता गरेका छैनौँ। प्रस्तावित आयोजनाहरूका लगानीका मोडालिटीहरू भोलिका दिनमा हामी तय गर्दै जान्छौँ। संयुक्त सरकार भएको हुनाले सरकारमा भएका सबै दलहरूसँगको सहमतिमा र हामी चाहिँ त्यस्ता मोडालिटीहरू तय गर्दै जान्छौँ। त्यसो हुनाले यो सम्झौताकै कारणले कोही तर्सिनु पर्ने र कसैले ऋणको भारी नै बोक्छ कि देशले भनेर तर्सिनु पर्ने पनि स्थिति छैन। एकजना डिप्लोमेटले भन्दै हुनुहुन्थ्यो, मालदिप्स र श्रीलङ्का हेर कसरी ऋणको चाहिँ पासोमा पसेका छन्, नेपालले याद गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि हामीले भन्यौँ, हामी त हाम्रो उत्पादनको 44% पनि छैन हाम्रो ऋण, हामीले यसै त यो प्रणालीलाई यति अरू देशको भन्दा कम ऋणको भार भएको बनाएको होइन होला नि, अहिले आएर बिआरआई गर्ने बित्तिकै हामीलाई कुनै शिक्षा दिनु पर्दैन, यो हामीले पनि भन्ने गरेका छौँ। त्यसो हुनाले दक्षिण एसियामा सबैभन्दा कम ऋणको भार भएको मुलुक र ऋण लिँदाखेरि दुईचोटि सोचेर लिने मुलुक र देशले ऋण लिँदाखेरि त्यसका प्रक्रियाहरू हुन्छन्, बहुत लामो प्रक्रियाबाट लिने कुराहरू हुन्छ। प्रधानमन्त्रीको भ्रमणमा सट्टै गएर कुनै ऋण सम्झौता हुने विषय यसै पनि हुँदैन, गृह कार्य नभएको विषयमा हस्ताक्षर गर्ने सन्दर्भ पनि हुँदैन थियो। त्यसैले कुनै परियोजनामा त सम्झौता भएन नि भनेर तर्क गर्नु पनि हुँदैन। यी चाहिँ क्रमशः अघि बढ्दै जाने हुन्छ र अहिले नै हामीले परियोजनागत रूपमा धेरै कुराहरू सम्झनु हुँदैन। यो फ्रेमवर्क हो, यसको खाका हो, यो खाकाभित्र रहेर अब हामी काम गर्छौँ, त्यसरी बुझ्नुपर्ने हुन्छ यसलाई। अब यसको विशेषता मैले नेक्स्ट स्लाइड, हेलो, यी विशेषता मैले भनिसकेँ, अलिक मोटामोटी कुरा गरिसकेँ। हामीले ऋणको विषयमा हामी त्यति धेरै यसमा चाहिँ बहसमा उत्रिनु जरुरी छैन। र फेरि पनि म दोहोऱ्याउँछु, एड भन्ने शब्द अङ्ग्रेजीमा त्यसको छ, नेपालीमा सहायता हो। एड भन्ने बित्तिकै त्यो अनुदान पनि हो। एड भन्ने बित्तिकै अति सहुलियतपूर्ण ऋण पनि हुन्छ, परिभाषित रूपमा जाने हो भने त्यहाँभित्र प्रविधि पनि हुन्छ। अति सहुलियतपूर्ण ऋण जसको भुक्तानी अवधि 30औँ 40औँ वर्ष हुन्छ, जसको ब्याज दर 1.5-2% मात्रै हुन्छ, जुन ऋण चाहिँ 40 वर्षपछि तिर्दा त्यसको मूल्य अनुदान बराबरै भइसकेको हुन्छ, त्यो अनुदानै सरह हुन्छ। त्यस कारणले कतिपय अवस्थामा एड भन्ने शब्द अनुदानै हो भनेर भन्ने गरिएको छ, तर शाब्दिक अर्थ चाहिँ त्यो होइन। एड भनेको अनुदान हो र अति सहुलियतपूर्ण ऋण हो। सहुलियतपूर्ण मात्रै पनि भनेन मैले, अति सहुलियतपूर्ण ऋण पनि त्यसभित्र पर्छ, किनभने कालान्तरमा त्यो पनि अनुदान सरहकै स्थितिमा त्यसको मूल्य पुग्छ। त्यसरी हामीले अहिलेसम्म फरेन एड भन्ने शब्दलाई त्यसरी परिचालन गरेका छौँ र त्यहाँ भएको त्यो शब्द पनि त्यही नै हो। र नेपालले कुनै ऋण नलिउन्जेलसम्म त्यो एडको अर्थ अनुदानै रहिरहन्छ, त्यो चाहिँ फेरि हामीले बुझ्नुपर्छ। अब अलिकति केही नयाँ आयोजनामा हामी जाँदाखेरि प्रत्येक आयोजनाको सम्भाव्यता अध्ययन, त्यसको वित्तीय प्रतिफल, त्यसको वातावरणीय मूल्याङ्कन, त्यसमा हाम्रो लगानीको ढाँचा अनि त्यसको प्रतिफलको बाँडफाँड, यी सबै कुराहरू गरेर मात्रै त्यो विषय टुङ्ग्याउनेछौँ। त्यसो हुनाले अहिले नै हामीले बिआरआईको समझदारी गरेको कारणले कुनै देशको विकासको ढाँचाभित्र हामी छिरेको, कुनै देशको ऋणको पासोमा हामी पर्न लागेको, कुनै देशको राजनीतिक दर्शन हामीमा घुसाउन लागि, यस्ता विषय चाहिँ यो अतिशयोक्ति र चाहिँ असान्दर्भिक विषय हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र पहिलो कुरा त यो कुनै सन्धि होइन, यो हामीले बुझ्नुपर्छ। अघि मैले भने अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको कुनै पनि अधिकार या दायित्व यसले सिर्जना गर्दैन।
यसमा उत्पन्न हुने मतभेद विवादहरू परामर्श र वार्ताद्वारै समाधान गरिन्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने विषय रहँदैन, कुनै पनि विषय यसमा रहँदैन र यसले कुनै अन्तर्राष्ट्रिय दायित्व हामीलाई सिर्जना गर्दैन। अब यसका जति पनि परियोजनाहरू हुन्छन् आफ्नै देशका आफ्ना नीति नियम कानुनहरूको परिधिमा रहेर चल्छन्। यहाँ कुनै अन्तर्राष्ट्रिय कानुनबाट कुनै परियोजना चल्ने होइन। एमसिसीको सन्दर्भमा अलिकति फरक थियो, जुन म अलिक पछि आउँला कि केही मात्रामा आर्बिट्रेसनमा अथवा अरू कतिपय कुरामा अमेरिकी कानुनहरू आकर्षित हुने कुराहरू थिए, त्यसलाई पछि हामीले स्पष्ट गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर यो बिआरआईको परियोजनामा कुनै पनि यस्तो प्रावधान छैन जसमा राष्ट्रको कानुन प्रभावित हुने कुरा होस् या सम्झौता नगरेर सन्धि नै गरेर टुङ्ग्याउनु पर्ने विषय होस्, त्यस्तो चाहिँ यसमा केही पनि छैन। त्यसपछि गएर हामीले सञ्चालन गर्ने कुनै पनि आयोजनाले तेस्रो देशसँगको परियोजनाको सहकार्यलाई, चीनले कुनै देशसँग सहकार्य गर्ला, नेपालले अरू देशसँग सहकार्य गर्ला, त्यसलाई प्रभावित गर्दैन। यो आफैमा स्वतन्त्र र छुट्टै सम्बन्धबाट अघि बढ्ने विषयहरू हुन्। र यसो गरिरहँदाखेरि एउटा हाम्रो देशले या चीनले अर्को कुनै देशसँगको सहकार्यको सिद्धान्त प्रणाली सम्झौतामा कुनै यसले प्रभाव पार्ने स्थिति रहँदैन। यो सम्झौता 3 वर्षको लागि हो र तर यो चाहिँ कुनै पक्षले पनि सूचना दिएर यसलाई खारेज गर्ने सूचना नदिएसम्म यो स्वतः नवीकरण हुँदै जाने स्थिति छ र यो 3-3 वर्षमा नवीकरण हुन्छ। त्यो कारण चाहिँ के हो भने समझदारी पत्र पनि 3-3 वर्षमै नवीकरण हुने भएको हुनाले योलाई पनि त्यो 3 वर्षमै नवीकरण हुने व्यवस्था गरिएको हो। र यसरी अहिलेको जुन फ्रेमवर्क भएको छ यो समाप्त भइसकेपछि पनि चीनमा जति पनि आयोजनाहरू चीनले नेपाललाई सहयोगको रूपमा अघि बढाइरहेको छ त्यसमा कुनै पनि प्रभाव पर्दैन र ती परियोजनाहरूलाई फेरि छुट्टै ढङ्गले अहिलेसम्मका अनुदानका आयोजनालाई छुट्टै ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने कुराहरू पनि छन्। र यसको प्राथमिकतामा चाहिँ नेक्स्ट स्लाइड, आर्थिक सहकार्यको कुरा छ, वित्तीय क्षेत्र सहकार्यको कुराहरू छन्, म अलिक छोट्याउँछु। यातायात कनेक्टिभिटी र लजिस्टिक सहकार्य छ। त्यसभित्र चाहिँ खास गरिकन सामान्य प्रधानमन्त्रीको यस अघिको चीन भ्रमणमा गरिएको पारवाहन सम्झौता त्यसलाई प्रभावकारी रूपमा अघि बढाउने कुराहरू छ। त्यो कुराहरू थप त्यसमा स्पष्ट गरेर आएको छ। व्यापार औद्योगिक क्षमता र लगानी सहकार्य, ऊर्जा सहयोगको सहकार्य, यसमा व्यापार बढाउने कुराहरू छन्। त्यसमा केही हाम्रा देशका निर्यातहरू अघि बढाउने कुराहरू आफ्नो ठाउँमा छन्। त्यसको अतिरिक्त रसुवागढी केरुङ हाम्रो चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन र 220 केभिएको ट्रान्समिसन लाइन अघि बढाउने कुराहरू त्यो ऊर्जा सहयोग अन्तर्गत प्रवेश भएको छ। भन्सार सहकार्यमा खास गरी भन्सार बिन्दुका लजिस्टिक्सहरू एकल बिन्दु सेवादेखि लिएर बहुउद्देशीय ल्याबहरू स्थापना गर्ने कुराहरूसम्म पनि छन्। क्वारेन्टाइनदेखि लिएर अरू ल्याब टेस्ट गर्ने कुराहरू पनि त्यसमा एकीकृत ढङ्गले अघि बढाउने भन्ने कुराहरू भएको छ। परियोजनाहरू चाहिँ सबै आइसकेको छ। यो खास गरी पत्रपत्रिकाहरूमा, मिडियाहरूमा मैले खालि यहाँ उल्लेख मात्रै गरेँ। टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, केमरथाङका खातबारी सडक र पुल, जिलुङ केरुङ काठमाडौँ रेलमार्ग, अमरगढी सिटी हल प्रोजेक्ट, जिलुङ रसुवागढी चिलिमे 220 केभी प्रसारण लाइन, मदन भण्डारी प्राविधिक विश्वविद्यालय, Kathmandu scientific centre and science museum. त्यसै गरी औद्योगिक पार्क दमक र Jhapa sports complex, sorry sports and athletics complex छ। र अब एउटा चाहिँ के थियो पहिले भने यसअघि बिआरआई अन्तर्गतका आयोजनाहरू कुन बिआरआई अन्तर्गत हुन् कुन होइनन् भन्ने थियो। नेपालले बिआरआईको सम्झौता अहिले गर्यो, तर चीनले चाहिँ बेला बेला हाम्रा पहिलेका परियोजना पनि बिआरआईकै हुन् भन्ने गरेको। त्यसमा एउटा विषय रहेछ जसमा चीनले आफ्नो दृष्टिकोणले बिआरआई भन्दो रहेछ, हामी मान्दो रहेछौँ। हामी सम्झौता नगरेको कारणले नमान्ने, चीनले चाहिँ चीनका करार सम्झौता भएका र करार अन्तर्गत कन्ट्र्याक्ट बिजनेस लिएका परियोजनालाई पनि बिआरआई अन्तर्गत भनेर व्याख्या गर्ने रहेछ र उसको आफ्नो डकुमेन्टमा चाहिँ चीनले कन्ट्र्याक्ट विश्वभरि जहाँ जहाँ जुन जुन देशमा लियो त्यो हाम्रो परियोजना बिआरआई अन्तर्गत भन्ने गरेको रहेछ। अनि पोखरा एयरपोर्टको कुरा चाहिँ ठेक्का लिएको कारणले उनीहरूको इन्टरप्रिटेसन त्यही ठिक, हाम्रो आफ्नो इन्टरप्रिटेसन हामी नै ठिक, त्यस्तो हो। तर सम्झौता अघि कार्यान्वयन सुरु भएको हुनाले हामी आज पनि त्यही भन्छौँ, त्यो बिआरआईको परियोजना थिएन, चीनले आफ्नो व्याख्या जे गर्छ, तर अबका आयोजनाहरू हामी बिआरआई अन्तर्गत परिचालन गर्ने हो। यसमा धेरै विवाद होला जस्तो मलाई लाग्दैन।
अब नेक्स्ट स्लाइडमा हामीले किन गर्नु पर्यो भन्दाखेरि अघि कुरो भइसक्यो, चीन चाहिँ प्रति व्यक्ति सरी क्रय शक्ति क्षमताको आधारमा सबभन्दा ठुलो देश भइसक्यो। आर्थिक उत्पादनको हिसाबले पनि विश्वको ठुलो छ, विश्वको सबैभन्दा ठुलो मध्यमवर्गीय जनसङ्ख्या भएको देश हुँदैछ। त्यसै गरी उसको चाहिँ धेरै देशहरूसँग आबद्धता भइसक्यो, बिआरआईसँगै सम्बन्धित देशहरू 150 भन्दा बढी भइसके। खर्बौँको लगानीको परियोजनाहरू आउँदैछ भने नेपाल एउटा देशले त्यसको लाभ लिन, त्यसको व्यापारको लाभ, पर्यटनको लाभ, प्रविधिको लाभ, सहयोगको लाभ, यी सबै लाभहरू लिनुपर्छ भन्ने सन्दर्भमा हामीलाई यो जरुरी भयो। चीनसँग हाम्रो व्यापार घाटा, हामी 100 रुपियाँ आयात गर्दा 1 रुपियाँ निर्यात गर्छौँ चीनमा। यो घाटा सानो परिमाणमा सानो छ, तर अनुपातमा हेर्ने हो भने ठुलो हो। कहिलेकाहीँ हाम्रो दक्षिणी छिमेकीहरूले भन्ने गर्नुहुन्छ हामीलाई, तिमीहरू चाहिँ यति खर्बको व्यापार घाटा छ भनेर चाहिँ हामीलाई सुनाउँछौ भारतसँग, तर चीनसँग हेर त 100 रुपियाँ आयात गरेर 1 रुपियाँ मात्रै निर्यात गरिरहेछौ, हामी कहाँ त कमसेकम 2-4 रुपियाँ त गरिरहेछौ नि 100मा। त्यस्तो तर्क पनि छ। त्यसैले चीनतर्फ पनि व्यापार बढाउनु पर्ने र त्यसमा पनि आयातको ठुलो अंश निर्यातले बेहोर्नु पर्ने स्थिति बनाउनको लागि पनि हामीले यो व्यापारको कनेक्टिभिटी बढाउन बिआरआईलाई अघि बढाएको हो। त्यसै गरी पर्यटनको कुरा, बाह्य लगानीको कुराहरू त हुने नै भए। र यो मुख्य कुरो चाहिँ के हो भने यसलाई राजनीतिक रूपले हेर्ने हो भने चीनको राष्ट्रपतिको चाहिँ यो प्रेस्टिज प्रोजेक्ट हो। यो चाहिँ महत्त्वाकांक्षी मात्रै होइन, प्रतिष्ठाको पनि विषय हो। चीनको बिआरआईको परियोजनालाई यदि स्वीकार गर्दैन भने चीनले चाहिँ दिल खोलेर सहयोग गरिराख्नुपर्ने बाध्यता के भन्ने स्थिति छ कि उनीहरूको मनोविज्ञान बेला बेला यस्तो पनि नबुझिने होइन। त्यसो भएको हुनाले चीनको विकासको लाभ लिने हो भने उनीहरूको परियोजनामा जोडिँदा हामीलाई फाइदै छ, लाभै छ, नोक्सान छैन भने किन नजोडिने भनेर अहिले भइरहेका सहयोगलाई अझ बढाउने कुरा पनि हामीले त्यसमार्फत सोचेको विषय भयो। र अब यो विषयमा अलिकति थप भन्नुपर्दा योभन्दा अगाडिका सरकारहरूले पनि विभिन्न प्रकारका सन्धि सम्झौताहरू बिचबिचमा गरेकै हुन्। सम्झौता एउटा गरेकै हो, वर्षमान पुनले पनि एउटा सम्झौता गर्नुभएको थियो, त्यो चाहिँ विकाससँग सम्बन्धित एउटा सम्झौता पहिले नै गरिसकेको थियो। त्यसमा अनुदान लिने, निर्ब्याजी र सहुलियतपूर्ण ऋण लिने कुरा पहिले भइसकेको थियो, भलै हामीले पछि सहुलियतपूर्ण ऋण लिने विषय हटायौँ। र हामीले पनि कतिपय अवस्थामा यदि बिआरआई एग्रिमेन्ट नहुने हो भने जिडिआई ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा हस्ताक्षर गर्नुपर्छ भनेर डकुमेन्टहरू तयार गरेका थियौँ, जसको उद्देश्य फेरि विकासमा सहकार्य गर्ने नै थियो। तर पछि बिआरआई सम्झौता सम्भव भएको हुनाले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा सही गर्नु परेन, तर त्यो चाहिँ मोटामोटी तयार भएको अवस्था थियो। अब नेक्स्ट स्लाइडमा चाहिँ म इन्डो पेसिफिकको अलिकति कुरा गरेर एमसिसी भनेर टुङ्ग्याउँछु। मलाई 15 मिनट भन्नु थियो, सिद्धिन सिद्धिन लाग्यो टाइम। अलिकति विवाद चल्यो हाम्रो इन्डो पेसिफिक रणनीति र एमसिसी बारेमा, जुन बेला हामी पनि सरकारमा थियौँ र हामीले सरकार छोडेपछि एमसिसीलाई संसदबाट अनुमोदन गर्ने जुन प्रसङ्ग चल्यो त्यो बेला अलिकति विवाद बढेको हो। र चीनलाई खास गरी एसिया प्रशान्त क्षेत्रमा चीनको प्रभावलाई कम गर्न, रोक्न अथवा एक प्रकारले निस्तेज गर्न नै अमेरिकाले अघि बढाएको इन्डो पेसिफिक रणनीति हो। यो चाहिँ अमेरिकाको प्रशान्त कोस्टल क्षेत्र अथवा पश्चिमी क्षेत्रदेखि लिएर हिन्द महासागरसम्म यसको चाहिँ क्षेत्र छ। झन्डै विश्वको ठुलो जनसङ्ख्या यसले पनि ओगट्ने नै हो। यो अमेरिकाको एसियातिर हुने ठुलो व्यापार, समुद्री व्यापारको बाटो पनि भएको र अघि नारदजीले होला बोल्दै हुनुहुन्थ्यो, खास गरी समुद्री मार्गमा मलक्काको कुरा, कतिपय यो चाहिँ मलेसियाको एउटा पोइन्ट हो त्यो। अहिले यस्ता कतिपय ठाउँहरू चाहिँ सामुद्रिक जलमार्ग व्यापारको लागि एकदमै आवश्यक र रणनीतिक महत्त्वको क्षेत्र र त्यहाँ चाहिँ अमेरिकी भनाइमा चिनिया प्रभाव चाहिँ हिन्द महासागर क्षेत्रमा बढ्दै गएर प्रशान्त क्षेत्रमा पनि बढ्न थालेको, त्यसकारण हामीले केही न केही गर्नुपर्छ भन्ने अवधारणा हो भन्ने कुरामा कुनै दुविधा रहेन। र अघिको प्रेजेन्टेसनमा थियो, सायद मलाई लाग्छ गोपालजीले प्रेजेन्ट गर्नुभयो, कन्टेनिङ चाइना, त्यो उहाँहरूको घोषित नीति हो, कन्टेन चाइना, दुई शब्द, चाइनालाई रोक, तर त्यो चाहिँ छुट्याएर, डाइभोर्स गरेर, डिकोटोमाइज गरेर, बाइफर्केट गरेर होइन, इन्गेज गरेर, सँगै काम गरेर। अब इन्गेजमेन्टलाई नेपालीमा के भन्ने हो, त्यस अनुसारले कुनै न कुनै रूपमा आफ्नो वरिपरि राखिराख्ने, धेरै टाढा पनि जान नदिने, त्यसरी सुरु गरिएको थियो।
अब यसमा हाम्रो परराष्ट्र मन्त्रीज्यू चाहिँ संयुक्त राज्य अमेरिकाको भ्रमण गर्दाखेरि काहीँ एउटा इभेन्टमा जानुभएको थियो, त्यसै भएर चाहिँ यो चाहिँ इन्डो पेसिफिकमा सही गरेर आयो भन्ने हल्ला चल्यो। त्यो आधिकारिक रूपमा नेपाल सरकारले, पार्टीले, सबैले त्यो होइन भनेर नकारिसकेको विषय छ, त्यो थिएन पनि र त्यो होइन पनि। तर जुन बेला हामी चाहिँ एमसिसीको परियोजना एमसिए मार्फत अघि बढाउन खोज्यौँ, त्यो बेला एउटा विषय के आयो भने कतिपय अमेरिकी अधिकारीहरूले चाहिँ यो एमसिसी पनि इन्डो पेसिफिककै अङ्ग हो, यसकै परियोजना हो भनेर भनिदिनु भयो। त्यसमा पछि आधिकारिक रूपमा अमेरिकी अरू अधिकारीहरूले नि यो होइन, यो हुँदै होइन, यो अलग फरक कुरा हो, एमसिसी परियोजना धेरै अगाडि आएको हो र चाहिँ इन्डो पेसिफिकको रणनीति पछि ल्याएको हो, त्यसकारण यिनीहरूको सम्बन्ध छैन भनेर उनीहरूले नै भने। त्यसकारण हामीले यो इन्डो पेसिफिकको विवादमा परिरहनु पर्ने जरुरी थिएन र छैन पनि। बाँकी रह्यो एमसिसी को सन्दर्भमा, नेक्स्ट स्लाइडमा एमसिसीको बारेमा पनि अघि कुनै साथीले प्रेजेन्टेसन गर्नुभएको थियो। अब हामीलाई यसमा कुनै भ्रम छैन, कुनै पनि विदेशी सहायता होस्, विदेशी देशसँग गरिने सम्झौताहरूको पछाडि आफ्ना सामरिक, राजनैतिक, सांस्कृतिक, आर्थिक स्वार्थहरू हुन्छन्, यसमा कुनै विवाद भएन। त त्यसो हुनाले अब यो सुरुमा एसियन रणनीति भनेको थियो अमेरिकाको पक्षबाट, पछि एसिया प्रशान्तको रूपमा यसलाई विस्तार भयो र अब अहिले हिन्द महासागरदेखि प्रशान्त महासागरसम्म यसले ओगटेको छ। अफ्रिकाको पूर्वी तटदेखि अमेरिकाको पश्चिम तटसम्म छ यो। र चीनको आर्थिक र सैनिक, सरी यो त मैले अर्को भने, यो एमसिसी 50 करोड डलरको परियोजना अनुदान। हामीलाई के भनिन्छ भने अमेरिकाको एमसिसी जस्तै चीनले पनि अनुदान दिने भएदेखि त आँखा चिम्लेर सही गरे हुन्थ्यो भन्ने पनि कुराहरू गरिन्छ। यो एउटा मात्रै अनुदान हो अमेरिकाले प्रयोगको रूपमा ल्याएको, 5 वर्षमा सम्पन्न गर्नुपर्ने, यसको आफ्नै मोडालिटीहरू हुन्छ। परियोजना निर्माणको तयारी पुरा भएपछि लिएर आउनुपर्ने, निश्चित समयमा सम्पन्न नभए परियोजनाको रकम सहायता फिर्ता हुने, धेरै गरेको एउटा प्रयोगको परियोजना हो। यो एउटा प्रयोगको परियोजनालाई दाँजेर हामी बिआरआईको बृहत आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय सबै पक्षलाई जोडेको सम्झौतासँग जोडिराखेका छौँ। यो तालमेल मिल्ने कुरा होइन। अमेरिकी सम्पूर्ण सहायता परियोजनाको कुरा गरेको भएदेखि एउटा कुराहरू हुन्थ्यो होला, तर एमसिसी र बिआरआई तुलना योग्य विषय नै होइन। यो आँप र यो सुन्तला अथवा सुन्तला र अरू कुनै फलफुलको तुलना गरे जस्तो विषय हुन्छ, यसमा हामी स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, अनुदानको परियोजना भएको निश्चित समयमा सम्पन्न गर्नुपर्ने भएको र यो कुनै अरू किसिमको सन्धि सम्झौतासँग आबद्ध नभएको हुनाले हामीले त्यसलाई प्रयोग गर्ने निर्णय गऱ्यौँ। त्यो निर्णय हामी सरकारमा आउनुभन्दा पहिलेका सरकारहरूले गरे, निर्णय गरे, सही गरे, हस्ताक्षर गरे, सन्धिको रूपमा हस्ताक्षर गरे, संसदमा लगेर अनुमोदन गराउँछौँ भने अनि पछि अनुमोदन गराउने बेलामा हामीमाथि अलि बढी आक्रमण भएको मात्रै हो। तर त्यसको त लामो हिस्ट्री छ। त्यो हिस्ट्री हेर्ने हो भने दशकौँदेखि अगाडि बढिराखेको र सबै प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा त्यो परियोजनामा कुनै न कुनै रूपमा जोडिएको सन्दर्भ छ। यो मैले कति कोट्याइराख्ने, धेरै कोट्याउन आवश्यक पनि छ जस्तो लागेन। तर मात्रै मैले के भन्न खोजेको भने यदि सन्धि गर्ने र त्यसको पालना नगरेको भए हाम्रो अन्तर्राष्ट्रिय साख के हुन्थ्यो, विषय चाहिँ यति नै हो। यो सामान्य सम्झौता थिएन, यो सन्धि थियो। सन्धिको पालना नगर्दाखेरि मलाई अस्ति एउटा व्यवसायीले आएर थर्काउनु भयो, मोरिसससँग हामीले दोहोरो कर मुक्तिको सन्धि गरेका छौँ। त्यो सन्धिको कारणले उसले चाहिँ मोरिससमा आफ्नो लगानी भएको कम्पनीको यहाँ भएको लगानी फिर्ता लान नपाउँदाखेरि तिमीले अन्तर्राष्ट्रिय सन्धि उल्लङ्घन गर्दैछौ, म मुद्दा हाल्छु भन्दै थियो। सामान्य एउटा मोरिससमा भएको व्यवसायीले पनि सन्धि उल्लङ्घन गर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा लिएर जान्छु यो मुद्दा भनिरहँदा हामीले एमसिसी सन्धि गर्ने अनि त्यसलाई कार्यान्वयनमा लाने विषयमा चाहिँ हामी पछि हट्नु त्यो औचित्यपूर्ण थिएन। अर्को कुरा, हामी सरकारमा हुँदाखेरि सन्धि गरेका होइनौँ, त्यसको सन्धिको प्रावधानलाई कार्यान्वयन गर्ने तहमा कार्यान्वयन योजना मात्रै इम्प्लिमेन्टेसन प्लानमा सही गरे हौँ। त्यो कार्यान्वयन योजनामा के भनिएको छ भने सन्धिमा भएका विषयहरू भन्दा दायाँ बायाँ हुन गएमा स्वतः ती खारेज हुनेछन् भन्ने विषय पनि थियो। अब के त्यतिखेर बखडा निकालियो भने अनि यो त सन्धिमा भन्दा बढी कुराहरू कार्यान्वयन योजनामा छन्, इम्प्लिमेन्टेसन प्लान छुट्टै आयो, अनि यसमा सही गर्नेहरूलाई हतकडी लाउनुपर्छ, राष्ट्रद्रोही हुन्, यी सब कुराहरू थपिँदै आए। तर त्यो इम्प्लिमेन्टेसन प्लानमा के लेखिएको थियो भने यसमा भएका कुराहरू यदि सन्धिसँग बाझे भने स्वतः खारेज हुनेछन् भन्ने थियो। बिआरआईमा पनि हामीले त्यही भनेका छौँ। बिआरआईमा पनि हामीले के भनेका छौँ भने सम्झौतामा भएका केही प्रावधानहरू समझदारीभन्दा धेरै बाहिर गए र नसमेटिने विषय रहेछन् भने स्वतः खारेज हुनेछन् भनेर हामीले बिआरआईमा पनि भनेका छौँ। त्यस कारणले त्यो समझदारी जसले गरेको हो सम्झौता त्यसैमा छ र समझदारी गर्ने कसैले पनि अहिले त्यो सम्झौताबाट भाग्न पाइँदैन। कुरो चाहिँ यति नै हो। समझदारीभित्र रहेर सम्झौता गरिएको छ र के भनिएको छ भने सम्झौताका कुनै पनि शर्तहरू समझदारीभन्दा बाहिर भएको अथवा त्योभन्दा उल्टो व्याख्या लाग्ने भएमा स्वतः खारेज हुनेछन् भनिएको कारणले त्यो समझदारीकै अङ्ग हो र समझदारी गर्ने सबैले त्यसको स्वामित्व लिनुपर्छ। जुन जुन पार्टीहरूले 2017देखि यता सही गर्दै आयौँ हामी सबै त्यसको स्वामित्व लिनेमा पर्छौँ। यसको जिस्ट त्यही नै हो। अब अमेरिकाकै एमसिसीकैमा ब्याकमा जाने हो भने अलिकति हामीलाई स्रोतको पनि अभाव हो, त्यो कुरो बिआरआईमा पनि लागु हुन्छ। हाम्रा केही स्रोतका सीमाहरू छन्। विद्युत हामी उत्पादन गर्दैछौँ, प्रसारण लाइन हाम्रो चाहिँ लामो समयदेखि बढ्न सकेका छैन। हाम्रो प्रसारण लाइनले 5000 मेगावाट विद्युतलाई प्रसारण गर्ने क्षमता राख्दैन। हामी 15,000, 20,000, 25,000, अहिले 28,000 हुँदै 35,000 मेगावाटको कुरा गर्दैछौँ। ट्रान्समिसन लाइनको लागि हाम्रो स्रोत पुग्दैन। अनि कसैले हामीलाई अनुदानमा चाहिँ ट्रान्समिसन लाइन बनाइदिन्छु भन्दाखेरि किन नगर्ने? अहिले प्रगति राम्रै भएको छ। बाई the way 3टा सब स्टेसनमा ठेक्का लागिसकेको छ। ट्रान्समिसन लाइनको चाहिँ अब चाँडै ठेक्का क्लोज हुने अवस्थामा छ र अलिकति सडकमा चाहिँ पहिलेको अलिकति एलाइनमेन्टहरू चेन्ज गरेर अहिले दाङमा र सम्भवतः नारायणघाट मुगलिङ खण्डको सडकमा स्तरोन्नतिको काम नयाँ आधुनिक प्रविधिबाट गर्ने काम अघि बढेको छ र त्यसको पनि डिजाइनहरू अघि बढेको स्थिति छ र 5 वर्षभित्र यी कामहरू सम्पन्न हुनेछन्। यदि एमसिसीमा हामी सरकारमा हुँदै संसदले त्यो अनुमोदन गरेको भए अहिले बढेको लागत हामीले पनि बेहोर्नु पर्ने थिएन, अमेरिकाले पनि बेहोर्नु पर्ने थिएन। हामीले 130 मिलियन डलरबाट 190 मिलियन डलर हामीले हाम्रो भागमा पैसा हाल्नु पर्यो। अनि अमेरिकाले 5 करोड डलर थप अथवा 50 मिलियन डलर थप पैसा हाल्नु पर्यो। आखिर योजना बनाउनै पर्यो, लागत बढ्यो, किनभने हामीले 2019-20मा गर्ने कामहरू 24मा आएर सुरु गऱ्यौँ। त्यो बढेको लागतको कारणले गर्दाखेरि देशलाई नोक्सानी भयो, दातालाई पनि नोक्सानी भयो। त्यो नोक्सानी अब कसले भर्ने, आखिर गर्नु त परिहाल्यो। त्यसै बिआरआईका आयोजनाहरू पनि हामीले समयमा सम्पन्न गरेनौँ भने हुने स्थिति त्यस्तै हुन्छ। र एमसिसीको बारेमा हामीले के बुझ्नुपर्छ भने बाह्य लगानीको सन्दर्भमा अमेरिकन लगानीहरू कहाँ कहाँ भइराखेको छ, अमेरिकी सहयोग कहाँ कहाँ छ भन्ने कुरो युरोपियन अमेरिकन लगानीकर्ताले हेरेर आफ्नो विश्वास बढाउने कुरा हो। त्यसै गरी कतिपय अन्तर्राष्ट्रिय मञ्चमा विश्व ब्याङ्क, मुद्रा कोष, एसियाली विकास ब्याङ्क लगायतको निकायमा फेरि अमेरिकाको चाहिँ त्यहाँ बढी से चल्छ। हामीले लिने सहुलियतपूर्ण ऋणको लागि पनि फेरि अमेरिकाकै मुख ताक्नुपर्ने हुन्छ। यस्ता धेरै विषयहरू छन् जसमा अमेरिकाको मुख नताके नहुने स्थिति तत्कालको लागि बनेको हुनाले हामी एमसिसीमा गयौँ र एमसिसी हामीले लिएपछि बिआरआईमा पनि जाने हाम्रो चाहिँ एउटा बाटो खुल्यो। बाटो मात्रै खुल्यो भने सन्तुलित विदेश नीतिको अंशको रूपमा लिने हो र भारतसँगको हाम्रो कतिपय अनुदानका आयोजना पनि हामी त्यसरी नै अघि बढाउने हो। खास गरी साना यो इम्प्याक्ट प्रोजेक्टहरू भनेर भनिने गरेको छ, त्यो हामीले अहिले सञ्चालनमा लिइरहेका छौँ। ती आयोजनाहरू पनि बढाउने हो। भारतीय एक्जिम ब्याङ्कको ऋणको आयोजना पनि हामीले अघि बढाउने हो। तर हामीलाई मात्रै कुरो के छ भने भारतीय एक्जिम ब्याङ्कका ऋणका आयोजनामा भारतीय सामग्रीहरूको बढी प्रयोग गर्नुपर्ने भएको हुनाले हामीले प्रयोग गर्न सकेका छैनौँ। चिनिया एक्जिम ब्याङ्कको केसमा पनि त्यही हो। यदि भारतले उसको आफ्नो अंश उत्पादन सरी निर्माणमा लाग्ने निर्माण सामग्रीदेखि लिएर अथवा परामर्शदाताको पैसादेखि लिएर सबै कुराहरूमा उसले आफ्नो अंश घटाइदियो भने हामी भारतीय र चिनिया दुइटै एक्जिम ब्याङ्कको ऋण पनि लिएर विकास गर्नुपर्ने हुन्छ। अब पार्टीले कुरा फाइनल्ली पार्टीले के गरी अघि बढाउने भनेर म टुङ्ग्याउँछु। हाम्रो आर्थिक कुटनीति, नेकपा एमालेको आर्थिक कुटनीति भनेको हाम्रो उत्पादनको अन्तर्राष्ट्रिय बजार हामीलाई चाहिन्छ। हाम्रो मात्रै उत्पादन यहीँ मात्रै बेचेर हामीलाई थप पुँजी निर्माण हुँदैन। बाह्य पुँजीको उपलब्धता हामीलाई जरुरी छ। अहिले हाम्रो चालु पुँजी, हाम्रो चालु खर्च धान्नलाई राजस्वले पुगिराखेको छैन। हामी आन्तरिक ऋण लिएर विकासको काम गरिरहेका छौँ। त्यो भनेको छोटो अवधिको हुन्छ। त्यसले फेरि राष्ट्रिय पुँजीकै एउटालाई जाने लगानी अन्त जाने हो। त्यसको सट्टा हामी अन्तर्राष्ट्रिय सहुलियतपूर्ण पुँजी लिएर परिचालन गर्ने हो विकासको काम। त्यो सहुलियतपूर्ण ऋण होला, भएसम्म त सबै अनुदानै होला, तर त्यो हाम्रो इच्छामा, हाम्रो चोइसमा भर पर्दैन। अनुदान भन्ने कुरो दिनेको चोइसमा हो। यो कुरा हामीले बिर्सनु हुँदैन। हामीलाई प्रविधि पनि चाहिएको छ, पर्यटनमा पनि पर्यटक पनि ल्याउनु छ, बाह्य श्रम बजार पनि तत्कालको लागि हामीलाई चाहिएको छ। कहिलेकाहीँ महामारीसँग जुझ्न सक्ने क्षमता पनि हामीलाई पर्याप्त नहुँदो रहेछ। जलवायु परिवर्तनको जोखिम पनि न्यूनीकरण गर्नु छ। यी सबै गर्नको लागि र हामीलाई हाम्रा नेपालीहरू बाहिर बसिरहनु भएको छ, त्यसलाई पनि त्यसको सिप, अनुभव, पुँजी र उद्यमशीलताको पनि परिचालन गर्नु छ। यी सबै गर्नको लागि हामीले आर्थिक कूटनीतिलाई परिचालन गरौँ र हामीले आर्थिक स्थायित्व कायम गर्दै आर्थिक वृद्धि र आत्मनिर्भर सबल अर्थतन्त्र त बनाउनु छ। अब त्यसको लागि चाहिँ हामीले क्षेत्रीय, अन्तर्राष्ट्रिय, द्विपक्षीय सहयोगका ढोकाहरू खुला राख्नुपर्छ। हाम्रो आवश्यकताको आधारमा, व्यवसायको विशेषताको आधारमा, व्यवसायको प्रतिफलको आधारमा हामीले सकेसम्म अनुदान नभए व्यावसायिक र ऋण तिर्न सक्ने क्षमता हुने हो भने ऋण लिएर पनि हामीले विकासको काम अघि बढाउनुपर्छ। उच्च आर्थिक वृद्धि बिना समाजवादको आधार पनि तयार हुँदैन। त्यो बिना समृद्ध नेपाल पनि हामी निर्माण गर्न सक्दैनौँ। समृद्ध नेपाल नभई सुखी नेपाली पनि हाम्रो राष्ट्रिय आकाङ्क्षा पनि पुरा हुँदैन। त्यसो भएको हुनाले हाम्रो आर्थिक कूटनीतिलाई यिनै क्षेत्रहरू परिचालन गर्ने गरी सन्तुलित ढङ्गले अघि बढाउँ र अब अरू देशहरूसँग गरिने हाम्रा आर्थिक सन्धि सम्झौताहरूलाई पनि यसै दृष्टिकोणले अघि बढाउँदै लानुपर्ने हुन्छ। भारतसँग गरिने व्यापारसँग सम्बन्धित सन्धिहरू, त्यसै गरी लगानीसँग सम्बन्धित सन्धि सम्झौताहरू त्यो पनि अघि बढाउनुपर्छ। खास गरी अलिकति हामीले छलफल गर्नुपर्ने चाहिँ अब बिपा, यो चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट प्रोटेक्सन ट्रिटी हो। बिपा कुनै बेला अघि बढाएर हामी फेरि ब्याक भएका छौँ। मलाई लाग्छ हामी बिपामा क्रमशः छिमेकी मुलुकहरूसँग अघि बढ्नुपर्छ। त्यो गरिरहँदा चीन र भारत दुवै देशसँग पनि यो द्विपक्षीय व्यापार र लगानीका सम्झौताहरू गरेर गयौँ भने लगानी पनि सुरक्षित हुन्छ, बाह्य लगानी पनि आउँछ, त्यसले देशभित्र रोजगारी आउँछ र विकासको अरू मार्ग अगाडि बढ्छ। यति भनेर मैले चाहिँ मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। धन्यवाद।